सम्पूर्णमा नमस्ते। हजुरहरूलाई यो मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घ र यसका एजेन्सीहरू युएनओ एन्ड इट्स एजेन्सीको बारेमा हामी पढ्न गइरहेका छौँ। युएनओ भने चाहिँ खासमा यसको अब इट्स योर वर्ल्ड भनेर चाहिँ पनि सुनिने गर्छ अथवा हामीले यसलाई इट्स योर वर्ल्डको उपनामले पनि चिन्न सक्छौँ। स्थापना पूर्वका प्रयास चाहिँ Atlantic Charter 1941, declaration by UNO 1942, प्रस्तावक अमेरिकाका राष्ट्रपति फ्रेङ्कलिन डी रोजभेल्टले चाहिँ युएनओको चाहिँ हाम्रो प्रस्तावना गरेका थिए अथवा यिनी प्रस्तावक हुन्। मस्को सम्मेलन, तेहरान सम्मेलन 1943मा, ब्रिटन वुड सम्मेलन चाहिँ 1944मा, आइबिआरडी र आइएमएफको स्थापना सिफारिस गरेको है। आइबिआरडी भने अब International Bank for Reconstruction and Development, Dumbarton Oaks सम्मेलन अनि याल्टा सम्मेलन भिटोको व्यवस्था, अनि 7 8 भनेको चाहिँ सेन फ्रान्सिस्को कन्फरेन्स, बडापत्रमा हस्ताक्षर 1945 जुन 26 है। यो भनेको हाम्रो युएनओको चाहिँ कन्फरेन्स कहाँ भएको थियो भन्दाखेरि अमेरिकाको सान फ्रान्सिस्कोमा भएको थियो। कहिले भन्दाखेरि 1945 जुन 26मा है। युएनओ स्थापना गर्ने सम्मेलन, बडापत्रमा हस्ताक्षर भएको सम्मेलन भनेको अब सान फ्रान्सिस्को भयो। अनि कन्फरेन्स 1945 अप्रिल 25मा चाहिँ स्टार्ट भएको है। 1945 जुन 26मा फेरि बडापत्रमा चाहिँ हस्ताक्षर भएको है। युएनओको हस्ताक्षर बडापत्रमा कहिले भन्दाखेरि 1945 जुन 26मा है। अनि बडापत्रमा हस्ताक्षर गर्ने संस्थापक सदस्य भनेको चाहिँ 50 प्लस 1 गरेर 51, टोटल 51 देश, 51 देश। अनि यो 51 देश भनेको चाहिँ पोल्यान्ड हो है। युएनओको हेडक्वार्टर कता छ भन्दाखेरि म्यानह्याटन न्युयोर्क, म्यानह्याटन न्युयोर्कमा रहेको छ। बडापत्र लागू चाहिँ कहिले भयो भन्दाखेरि चाहिँ युएनओको स्थापना एकदम इम्पोर्टेन्ट 1945 अक्टोबर 24मा है। 1945 अक्टोबर 24मा चाहिँ युएनओको स्थापना भयो। अनि बडापत्रमा चाहिँ च्याप्टर चाहिँ 19वटा छन्, आर्टिकल 111वटा, शब्द चाहिँ 10,000 है, वर्ड चाहिँ 10,000 छन्। च्याप्टर र आर्टिकल प्रायः सोधिरहेको हुन्छ। च्याप्टर चाहिँ 19, आर्टिकल 111। बडापत्र बनाउने चाहिँ अमेरिकन कवि आर्किवाल्ड म्याक्लिसले बनाएका हुन्। बडापत्र कसले बनायो भन्दाखेरि आर्किवाल्ड म्याक्लिस। जम्मा सदस्य 193, अन्तिम राष्ट्र भनेको साउथ सुडान है। 193 चाहिँ स्टेटहरू छन् भन्दा 192मा चाहिँ मोन्टेनेग्रो, 191 East Timor, 190 Switzerland, 189मा चाहिँ टुभालु। नेपाल सदस्य कहिले भएको थियो भन्दा निवेदन चाहिँ 1949मा दिएको थियो। रञ्जना लिपिमा हो निवेदन दिएको। रञ्जना लिपि भन्ने नेवारी भाषामा दिएको थियो। कुन लिपिमा भनेर सोधिरहेको हुन्छ, रञ्जना लिपिमा। प्रधानमन्त्री मोहन शमशेर थिए। सदस्य पाएको कहिले भन्दाखेरि 1955 डिसेम्बर 14मा है। प्याकेज डिल अन्तर्गत 16 देश भएको थियो। सार्कको चाहिँ श्रीलङ्का, नेपालसँगै 16 देश जोइन भएका थिए युएनओमा। अनि सार्कको भनेको भन्दा श्रीलङ्का है। अनि टङ्क प्रसाद आचार्यको पालामा चाहिँ पाएको रहेछ फेरि सदस्यता। निवेदन चाहिँ मोहन शमशेरको पालामा दिएको भने टङ्क प्रसाद आचार्यको पालामा चाहिँ के हो त युएनओको सदस्य भएको थियो। भाषाहरू चाहिँ कुन 6वटा छन् त्यहाँ। अनि जस्तो Spanish, Russian, French, Arabic, Chinese र इङ्ग्लिस। यो एसआरएफएसी सर्फेस भनेर एउटा फर्मुला बनायो भने याद हुन्छ। अन्तिम पाउने, अन्तिम चाहिँ हुने चाहिँ भाषा अरेबिक हो। अफिसियलमा चाहिँ युज हुने इएफ, इङ्ग्लिस र फ्रेन्च है। ई र एफ चाहिँ अफिसियल ल्याङ्ग्वेज हुन् भने टोटल चाहिँ 6वटा छन्। लोगोको डिजाइनर भनेको ओलिभर लनगेस्ट हुन् भने फ्ल्याग झन्डाको डिजाइनर भनेको डोनाल्ड एमसिल्याङ।
ल्याङलिस है, यो अलि एमसी ल्याङलिस भन्ने झोला के अरे सरी झन्डाको डिजाइन गर्ने मान्छे रहेछन्। ओलिभर ब्रान्च भनेको पिसको सिम्बोल। युएनका अङ्ग भनेको 6वटा छन्, जेनरल एसेम्ब्ली अनि Security Council, Economic and Social Council, Trusteeship Council, International Court of Justice र सेक्रेटारिएट है। अनि बडापत्रको संशोधन भनेको एमेन्डमेन्ट 3 पटक भएको छ। पहिलो भनेको 1965मा, दोस्रो भनेको 1968मा, तेस्रो भनेको 1973मा। धारा कुन कुन छ भन्दाखेरि पहिलोमा 23, 27 र 61 संशोधन भएको, दोस्रोमा चाहिँ धारा 109 र तेस्रोमा चाहिँ धारा 61 चाहिँ संशोधन भएको रहेछ। जनरल एसेम्ब्ली महासभा भनेको प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार हुन्छ है। तेस्रो मङ्गलबार सेप्टेम्बर महिनाको, प्रत्येक वर्ष सेप्टेम्बरको थर्ड ट्युसडेमा बैठक बस्ने, बजेट पारित गर्ने, नियुक्ति गर्ने महासचिवले गर्छ। इकोसकको सदस्य, न्यायाधीश अनि अस्थायी सदस्य सबै जनरल एसेम्ब्लीले। पहिलो सम्मेलन चाहिँ 1946 जनवरी 10मा है, यो पनि इम्पोर्टेन्ट छ। 1946 जनवरी 10मा चाहिँ पहिलो सम्मेलन वेस्ट मिनिस्टर भवन लन्डनमा भएको थियो भने अध्यक्षता पल हेनरिक स्पार्क भन्ने मान्छेले गरेका थिए। 79th सम्मेलन रिसेन्टली भएको चाहिँ 24 सेप्टेम्बर 2024 न्युयोर्क, अध्यक्षता भनेको फिलेमन याङ क्यामरोनका, नेपालबाट केपी ओली, अनि 26 सेप्टेम्बरमा सम्बोधन गरेका रहेछन् है। अब 80औं एन्नालेना बेयरब्याक जर्मनीले अध्यक्षता गरेका थिए। हालसम्म महिला अध्यक्ष 4वटा छन्, विजयलक्ष्मी पण्डित अनि इन्डिया, आङ ब्रक्स Liberia, Sheikh Haya Rashid Al Khalifa Bahrain, Maria Fernanda Spalena Greece. अब हुने चाहिँ 80औं हो एन्नालेना बेयरबक जर्मनी है। अनि महासचिवमा प्रतिनिधित्व गर्ने पहिलो नेपाली भनेको ऋषिकेश शाह हुन्, फर्स्ट रिप्रेजेन्टेटिभ टु युएन 1956मा। 11औं नेपालबाट प्रतिनिधि गर्ने पहिलो पिएम बीपी कोइराला, पहिलो पिएम चाहिँ बीपी कोइराला। अनि महासभामा धेरै बोल्ने भने फिडल क्यास्ट्रो क्युबाका हुन्, 4 घन्टा 19 मिनट बोलेका थिए। र कम बोल्ने भनेको हाम्रो दावा छिरिङ अनि भुटान है। अनि सुरक्षा परिषद सेक्युरिटी काउन्सिलमा चाहिँ यो कार्यकारी अङ्ग हो, 15 सदस्य हुन्छन्। पर्मानेन्टमा चाहिँ पाँचवटा स्थायी सदस्य हुन् भने अस्थायी भनेको 10, कार्यकाल 2 वर्ष हुन्छ। पाँचवटा कुन कुन भन्दाखेरि सिएफयुआर चाइना, फ्रान्स, युके अनि युनाइटेड स्टेट र रसिया है। यो एकदमै इम्पोर्टेन्ट छ फेरि। जस्तो जुन यो नन पर्मानेन्ट छन् यिनी 10 चाहिँ कुनबाट कहाँबाट आउँछन् भन्ने, जस्तो एफ्रो एसियनबाट 5, वेस्ट युरोपबाट 2टा, ल्याटिन अमेरिकाबाट 2 र इस्ट युरोपबाट 1 है। यो सबै जोडेर 10 हुन्छन्। यो यसरी चाहिँ हाम्रो नन पर्मानेन्ट चाहिँ आउँछन्। एसियन भनेपछि 5, युरोप 2, अमेरिका ल्याटिन अमेरिका 2, इस्ट पूर्वी युरोप चाहिँ 1। पर्मानेन्ट मेम्बर भनेको भिटोको अधिकार हुने, न्युक्लियर पावर क्लब पनि भनिने, न्युक्लियर पावर क्लब भनेको पर्मानेन्ट मेम्बरलाई भनिन्छ। पहिलो भिटो युज गर्ने चाहिँ रसिया हो। अनि भिटो प्रयोग धेरै गर्ने रसिया, युएसए, अनि लन्डन, चाइना र फ्रान्स। पहिलो पटक रसिया गर्ने, डबल भिटो प्रयोग गर्ने चाहिँ रसिया है। पहिलो पनि रसिया, डबल पनि Russia. Non permanent member 2025देखि 2026को लागि चाहिँ Algeria, Guyana, South Korea, Slovenia, Sierra Leone select भएको छन् भने सिएरा लियोन यिनीहरूको चाहिँ अब 2025-26मा हो। 100 डिग्री ट्रिक चाहिँ सोमालिया अनि ग्रिस, डेनमार्क, पाकिस्तान अनि पनामा। 2026 डिसेम्बर 31मा सकिने। नयाँ निर्वाचित चाहिँ Colombia, DR Congo, Democratic Republican Congo अनि ल्याटभिया, बहराइन, लिबेरिया चाहिँ नयाँ निर्वाचित भएका छन्। नेपाल सुरक्षा परिषदको अस्थायी सदस्यता चाहिँ दुई पटक भएको छ। नन पर्मानेन्ट मेम्बर 1969देखि 1970, 1988देखि 1969, 1980देखि 1989 हो यो। 69देखि 70 र 88देखि 89 दुई पटक चाहिँ भएको छ। यो एकदमै इम्पोर्टेन्ट छ, प्रायः इक्जाममा सोधिरहेको हुन्छ यो। धेरै पटक निर्वाचन हुने जापान अहिलेसम्म 12 पटक भएको छ। सुरक्षा परिषदको अध्यक्षमा 15 सदस्यहरूले मध्येबाट एक महिनाको लागि मनोनित हुने है। सुरक्षा परिषदबाट 15 सदस्यबाट चाहिँ एकजना चाहिँ मध्येबाट एक महिनाको लागि मनोनित हुने रहेछन्। आर्थिक तथा सामाजिक परिषद इकोसक भनेको चाहिँ दिगो विकास, मानवाधिकार, ह्युमन राइट स्पेसियलाइज एजेन्सीको समायोजन गर्छ। 54 सदस्य हुने, एसियाबाट 11, अफ्रिकाबाट 14, वेस्ट युरोपबाट 13 र इस्ट युरोपबाट 6, ल्याटिन अमेरिकाबाट 10 गरेर टोटल 54 सदस्य हुन्छ इकोसकमा, 54 मेम्बर। नेपाल 2024देखि 2026को लागि निर्वाचित। 2025को जुलाई 31मा नेपालका लोकबहादुर थापा अध्यक्षमा निर्वाचित है। एकदमै इम्पोर्टेन्ट छ, लोकबहादुर थापा अध्यक्षमा निर्वाचित भएका थिए इकोसकमा, इकोनोमिक एन्ड सोसियल काउन्सिल भन्छ। मानवाधिकार विश्वव्यापी घोषणापत्र डिसेम्बर 1948 डिसेम्बर 10मा चाहिँ पेरिसबाट जारी भएको रहेछ। मस्यौदा समितिको अध्यक्ष भनेको इलेटनर रुजवेल्ट। पूर्वीय अधिकार पुरस्कार पाउने नेपाली एक मात्र Ganesh Mansingh, Iron Man of Nepal. क्षेत्रीय कार्यालयहरू युरोप जेनेभा, ल्याटिन र क्यारेबियन क्षेत्र Santiago, Chile, Africa, Addis Ababa, Ethiopia. Asia प्रान्तमा चाहिँ थाइल्यान्ड र ब्याङ्कक। पश्चिमी एसिया हेर्ने लेबनान, बेरुत। जिम्मा जिम्मानी परिषद ट्रस्टिसिप काउन्सिल 100% सफल, एक्जिस्ट नभएको चाहिँ यो सोधिरहेको हुन्छ। हाल एक्जिस्ट नभएको चाहिँ जिम्मा जमानी परिषद अथवा ट्रस्टिसिप काउन्सिल। 11वटा इन्डिपेन्डेन्ट भएका होइन, 11वटा देश चाहिँ इन्डिपेन्डेन्ट भएका। इन्टरनेसनल कोर्ट अफ जस्टिस एकदमै इम्पोर्टेन्ट। हेडक्वार्टर चाहिँ हेग, नेदरल्यान्डको हेगमा छ। 1921मा स्थापित भएको Permanent Court of Justice, International Justice। अनि 15 सदस्यीय हुने, एक देशबाट एक मात्र न्यायाधीश, कार्यकाल 9 वर्ष हुन्छ। 15 सदस्य 9 वर्ष कार्यकाल हुन्छ। एक तिहाईको अवधि 3 वर्षमा सकिने। महासचिवले भाग लिन नपाउने भनेको एक मात्र है, महासचिवले भाग लिन नपाउने एक मात्र अङ्ग हो यो। 15 सदस्य र 9 वर्ष कार्यकाल हुन्छ, याद गर्नु पर्यो। नेदरल्यान्डको हेगमा छ यो। जेनरल सेक्रेटरी महासचिव भनेको चाहिँ एकजना महासचिव हुने र एकजना महासचिव रहने। कार्यकाल चाहिँ यसको चाहिँ 5 वर्ष है। जस्तो सार्क र बिमस्टेकको चाहिँ 3 वर्ष त्यो कार्यकाल भने युएनओमा चाहिँ 5 वर्ष कार्यकाल हुन्छ। युएन सेक्युरिटी काउन्सिलले एक कार्यकाल थप्न सक्ने, दुई कार्यकाल हुन सक्छन् यिनीहरू, एउटा थप्ने एउटा चाहिँ भएको। नेपालबाट एसिस्टेन्ट सेक्रेटरी जेनरल कुलचन्द्र गौतम भएका छन्। अनि 9जना, अहिलेसम्म 9जना महासचिव भएको, हालको महासचिव भने चाहिँ एन्टोनियो गुटेरेस, हाम्रो पोर्चुगल। पहिलो भनेको ट्रिगवे ली, राजीनामा दिने एक मात्र नर्वेका हुन्। ड्याग ह्यामरसोल्ड सबैभन्दा कान्छा हुन्। यो उनको हवाई दुर्घटनामा चाहिँ मृत्यु भएको थियो। मरेपछि 1961मा चाहिँ नोबेल प्राइज पाएका। अनि उथान्त भनेको म्यानमार, बर्मा। एसियाको पहिलो भनेको उथान्त, Kurt Waldheim Austria, Javier de J Peru Perez, Boutros Boutros Ghali इजिप्टमा एक मात्र एक कार्यकाल मात्र भएको भनेको Boutros Boutros Ghali, an agenda for peace and agenda for development. Kofi Annan घानाका हुन्। क्वाइट रिभोल्युसन भिटो हटाउने प्रस्ताव गरेको प्रस्ताव अस्वीकार भएको थियो, तर उनले जे जे हटाउनुपर्छ भनेर प्रस्ताव गरेका। यो क्वाइट रिभोल्युसन कसको भनेर सोधिरहेको हुन्छ, त्यो भनेको कोफी अनान घाना। बान की मुन दक्षिण कोरिया, एन्टोनियो गुटरेस पोर्चुगल 2017देखि an agenda for peace keeping चाहिँ उनको भनाइ। राजीनामा दिने एक मात्र को रहेछ भन्दाखेरि हाम्रो ट्रिगवे ली। नेपाल भ्रमण गर्ने महासचिव 6 जना छन्। ए हाकुको बाउ, फर्मुला सजिलो छ है, ए हाकुको बाउ एन्टोनियो गुटरेस 2023 अक्टोबर 29मा देखि नोभेम्बर 1 सम्म चाहिँ नेपालमा आएका छन्। पहिलो महासचिव भने चाहिँ लुइस फ्रेसेट, हालको महासचिव भने अमिना जे मोहम्मद। युएनओको पर्यवेक्षक होलिसी भ्याटिकन सिटी। अनि युएनओको सदस्य त्याग्ने को भन्दाखेरि इन्डोनेसिया। युएनओको सदस्य हटाइएको ताइवान है। युएन पिस किपिङमा चाहिँ नेपाल चाहिँ 1958बाट चाहिँ भाग लिन थालेको। 2024को तथ्याङ्कमा नेपाल पहिलो सबैभन्दा बढी। शान्ति सेनालाई ब्लू हेलमेट भनिन्छ। 1988मा नोबेल प्राइज पाएको युएन पिस किपिङ फोर्सले। धेरै खर्च भएको मिसन कङ्गो मिसन, नेपालले पहिलो पाएको, नेपालमा पहिलो लेबनानमा। युएनमा धेरै खर्च गर्ने सबैभन्दा बढी युएसए 22%, चाइना, त्यसपछि जापान, जर्मनी, युके, फ्रान्स र इटाली। सदस्य नभएर पनि सहयोग गर्ने भ्याटिकन सिटी, होलिसी पनि भनिन्छ। युएनओका वर्षहरू चाहिँ 1960मा चाहिँ अफ्रिका वर्ष युएनएले पहिलो वर्ष मनाएको अफ्रिका वर्ष। 1968मा मानव अधिकार वर्ष। 1975मा इन्टरनेसनल वुमेन डे। यो 1980 इम्पोर्टेन्ट छ। शान्ति वर्ष कहिले मनायो भन्दाखेरि 1983मा गौतम बुद्धको जन्म चिनाउन बौद्ध धर्मको प्रचार प्रसार। 2023मा कोदो वर्ष है, मिलेट डे भन्छ, यो पनि इम्पोर्टेन्ट छ। 2024मा चाहिँ ऊँट जातिको वर्ष क्यामल। 2025मा चाहिँ क्वान्टम साइन्स, ग्लेसियर प्रिजर्भेसन र कोअपरेटिभ सहकारी सम्बन्धी 2025मा मनाएको। अब युएन र नोबेल प्राइजमा चाहिँ ड्याग ह्यामरसोल्डले 1961मा पाए, कोफी अनान र युएनले चाहिँ 2001मा, अनि युएनएचसिआर 1954 र 1981मा, आइएलओले इन्टरनेसनल लेबर अर्गनाइजेसन 1969मा, युनिसेफले चाहिँ 1965मा पायो युएन नोबेल प्राइज, युएन पिस किपिङले चाहिँ 1988मा है। अनि विशिष्टीकृत संस्थाहरू चाहिँ है, अब आइएलओ भनेको जेनेभामा छ हेडक्वार्टर, 1999 1919मा स्थापना भएको, नेपाल 1966मा चाहिँ सदस्य भएको। अनि आइएमएफ वासिङटन डिसीमा हेडक्वार्टर, 1945 डिसेम्बर 27मा स्थापना, 1961 सेप्टेम्बर 6मा चाहिँ नेपाल चाहिँ सदस्य भयो। आइबिआरडीमा पनि सँगै आइएमएफ र आइबिआरडीमा सँगै सदस्य भएको छ। आइकाओ भनेको मोन्ट्रियल क्यानाडा भयो, 1947 अप्रिल 4। अनि 1960मा नेपाल सदस्य। अनि त्यसै गरी युनेस्कोमा इम्पोर्टेन्ट छ, युनेस्को छ पेरिस, 1945 नोभेम्बर 16, 1953मा चाहिँ नेपाल सदस्य भएको। त्यस्तै डब्लुएचओमा चाहिँ जेनेभा, 1948 अप्रिल 7, 1954मा चाहिँ नेपाल सदस्य है। त्यस्तै नेपाल एफएओमा होइन, सबैभन्दा पहिलो सदस्य नेपाल एफएओको भएको छ, food and agriculture organisation, headquarter चाहिँ रोम इटाली, 1945मा अक्टोबर 16, 1951, सरी, 1951मा नेपाल सदस्य भएको है। यसरी हाम्रो युएनओ पनि सकिन्छ। हजुरहरूलाई यो मेरो भिडियो मन परेमा लाइक, सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। बाँकी हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। हस् त, thank you, नमस्ते।